मोरङकी उमा विकको घर बाँसको भाटाले बेरिएको थियो। घामपानी नछेक्ने फुसको छानो। दर्केर पानी परेका बेला त थालमा पस्केको भातभरि आकाशको पानी हुने।
घर खाना पकाएर राख्यो र भनेदेखि पानी पऱ्यो भने मेरो घरमा सबै गडौला चुन्ने। बाँसको भाटाको थियो वरिपरि, माथि खरको छानो थियो त्यति बेला होइन। गडौला चुहिन्थ्यो, गडौला सबै खाना नछोप्यो भने त सबै गडौलै गडौला हुन्थ्यो। म धेरै कति 3 वर्ष भयो होला म आएको चाहिँ, 3 वर्ष लाग्यो होइन आएको। कुवेत गएको थिएँ, 2 वर्ष बसेँ। जान त आफ्नो घरको समस्याले गर्दा गएँ होइन, घरमा त्यस्तै आर्थिक अवस्था कमजोर थियो, त्यही कारणले गएँ। मेरो श्रीमान पनि साउदी हुनुहुन्थ्यो, तर उहाँको खर्चले मात्रै कमाइले मात्रै घर खर्च टर्दैन थियो, त्यो कारणले गर्दा म पनि गएको थिएँ। गएँ, 2 वर्ष बसेँ। उहाँ गएर एकदमै धेरै दुःख पनि भयो, दुःख धेरै भोगेँ पनि। सुरु सुरुमा राम्रै थियो, मैले 5वटा घर सारेँ होइन, घर सरेँ म। सरेर त्यसपछि लास्टमा जुन 2 वर्ष काटेर आएको घरमा मलाई धेरै नराम्रो थियो। भित्रदेखि बाहिर निस्किन नदिने, भित्रै मात्रै बस्नुपर्ने, बाहिर फोहोर फाल्नसम्म पनि जान नदिने, धेरै कुराहरूमा नराम्रो थियो। कोही अब साहु आएर बोल्यो भने जस्तै अब घरमा बच्चालाई फोन गर्न मन लाग्छ, कार्ड ल्याउन नदिने, अनि त्यस्तै हुन्थ्यो। खाना ओर्नको लागि राम्रै थियो, जस्तै भए पनि राम्रै थियो, तर बिमारी पऱ्यो भनेदेखि दबाई गर्न नलाने, बरु झगडा गर्ने तर दबाई गर्न नलाने। तेरो बुढा त मेरो बाउसम्मको मान्छे हो, मेरो हजुरबाउसम्मको मान्छे, तेरो बुढासम्म कसरी लाग्छु, तेरो बुढाले मलाई भन्छ आउँछ कस्तो छ भनेर भन्दाखेरि तैँले किन त्यस्तो नराम्रो सोच्छेस् भन्दाखेरि उसले अनेक थोक उयो गरे, लु त यहाँ त बस्दै नबस्, त म राख्दिनँ, तँलाई मन नै पर्दैन, मलाई मन परेन त भन्दै त्यस्तो के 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 भन्दै धेरै गाली गरे। यहाँ राख्दाखेरि बाहिरलाई मार्छ कि भन्ने पनि भयो होला होइन। अनि त्यस्तो भएपछि लगेर मलाई उसको छोरीकोमा छोरोकोमा राख्दा, जेठो छोरोकोमा लगेर उहाँ राखिदियो। कति यस्तै 6-7 दिनसम्म राखिदियो। राख्दाखेरि मैले भने मलाई नेपाल पठाइदियो, म बस्दिनँ यहाँनिर भन्दा धेरै भने मैले। भन्दाखेरि टेन्सन नगर, यहाँ बस, म तँलाई पठाइदिन्छु नेपाल भन्दै भन्यो। अनि त्यसो भन्दै भन्दाखेरि अन्त चाहिँ 6-7 दिनसम्म त्यसको जेठा छोराकोमा काम गऱ्यो। तर 6-7 दिनसम्म काम गर्दाखेरि त्यसको जेठा छोरा बुहारीले खाना सुद्धा नसोध्ने काम गऱ्यो गऱ्यो। अनि अब अलिकति म त पहिले त अब नयाँ थिएँ होइन, पछि पुरानो पुरानो हुँदै गएपछि मलाई पनि भाषाहरू आयो नि त। आउँदाखेरि अनि मैले भने त्यो अर्को फिलिपिनी देशको उयो थियो होइन, आइ केटी थियो, भर्खरको केटी थियो, उसलाई चाहिँ त्यो भाषा नआएकोले गर्दा खानाहरू केही नखाने, जति बेला उसलाई साउ साउनीले खा भनेर दिन्छ जुठो होइन, त्यति बेला मात्रै खाने। अन्त पछि त्यहाँबाट पनि कति उयो गर्ने, अब खाना टाइममै नदिने, अनि कस्तो धेरै उयो पनि लाग्थ्यो भने कति बेला नेपाल जानु जस्तो पनि लाग्थ्यो होइन। गएकोले उयो गरेकोले पछाडि अनि साउले टिकट ल्याइदियो। अनि मेरो आमा पनि हुनुहुन्थ्यो, मेरो आमा उहाँ मेरो जेठी दिदी हो होइन, वहीँ बसेको हामी सबैजना, ऊ दिदी र म सँगै नै आएको हो। उता मेरो दिदी हो, उहाँ दिदी र म सँगै गएको हो। 2-2 वर्ष बस्यौँ सुरुमा चाहिँ होइन, पछि ऊ चाहिँ अगाडि धेरै धेरै बसेको, 6 वर्ष बसेर आएको हो। हामी एकै घरमा होइन, देश एउटै हो तर घर अलग अलग हो। दिदी मेरो जेठी दिदी हो, हामी दुवैजना गएको थियौँ, दुईजनाकै आमा पनि जानुभएको हो। दिदीलाई अब के अरे दिदी आमा उहीँ भएकोले गर्दा होइन, अब आमा आउनुभयो मसँग त्यति बेला आउने बेला मसँग पैसा पनि थिएन पनि मेरो साथमा पनि। अनि आमा आउनुभयो, आमाले पनि त्यो ड्राइभरलाई ड्राइभर पनि अलिकति त्यस्तै बङ्गाली भए पनि धेरै अलिक मिलनसार दुःख बुझ्ने त्यस्तै भएकोले गर्दा उसको आमा आएको आइछ भनेर साउलाई भन्दैछ र अनि लु त्यसको आमालाई आउन दे, सामान के के छ ल्याउन दे भनेर त्यसो भनेकोले आमाले पैसाहरू सामानहरू पठाइदिनु भएछ होइन। आमा घर राम्रो थियो, साउले पनि भोलिपल्ट टिकट काटेर ल्याइदियो। अनि त्यसपछि टिकट काटेर ल्याइदिएपछि म यहाँनिर नेपाल आएँ होइन। जेठाजु पर्छ, उहाँले नै पठाउनु भएको। जान चाहिँ इन्डियाबाट गएको, दिल्लीबाट गएको हामी जाँदाखेरि। त्यति बेला नेपाल खुलेको छैन भने उता इन्डियाबाटै दिल्लीबाटै गयौँ हामी जाँदाखेरि। दिदी म एकैचोटि गयौँ, हामी दुईजना एउटै फ्लाइटमा गएको। कुवेत अफिसको मान्छेले साउदी नजानु भनेको थियो। अनि त्यसपछि टाउको दुख्यो, म त उठ्नै सक्दिनँ, कामै गर्न सक्दिनँ, मलाई नेपाल पठाइदियो भने म भन्न चाहिँ होइन, तर नेपाल चाहिँ पठाइदिएन। उसले भन्यो, ल्यायो मलाई, लु हिँड भन्यो, तँलाई छोराछोरीको याद आयो भने फोन गर भनेर मोबाइल सुद्धा पनि ल्याएर दियो। लु यो त साह्रै बिमारी रहेछ भनेर कत्रो कत्रो हस्पिटल पनि लिएर गयो। अनि सुई हान्न खोजेको थियो कि, तर मैले जब मलाई बिमारी नै छैन भने कसरी सुई हान्न दिन्छु म होइन। अनि मैले भने मलाई सुई हान्नु पर्दैन भने, हुँदैन दिइनँ सुई हान्न। अनि केही अब उसलाई त अब साँच्ची अब त कुवेतको साउदीको मान्छेलाई त भयो कि यो साँच्ची नै धेरै बिमारी रहेछ भने जस्तो भयो होइन। अनि लु म त पुर्याइदिएँ खुरुक्कन, मलाई नेपाल पठाइदे कि कुवेत अफिस पठाइदे भने क्या मैले।
त्यसो भनेपछि मलाई कुवेत ल्याइदियो, अफिसमै ल्याइदियो। अनि उसले भन्यो कि अब त्यति बेला त बुझ्दिनँ थिएँ त्यो, अब लाटो इसाराले उसले बोलेको सुन्दा चाहिँ होइन, जस्तो अब हातको इसाराले बोल्दाखेरि चाहिँ उसले भन्यो कि यसलाई धेरै टाउको दुख्यो भन्छ, सुतेको सुतै गर्छ, केही काम पनि गर्दिनँ, यो गर्न सक्दिनँ, यसलाई नेपाल पठाइन्छस् कि के गर्छस् गर भन्दै ल्याइदियो क्या मलाई अफिसमा। ल्याइदिएपछि अनि उसले भने त्यो जुन त्यो फिलिपिनी कि न इन्डोनेसिया के को थियो है अफिसको म्याडम चाहिँ, उसले भन्यो तँलाई के भएर त यहाँनिर आइस् भने, ऊ पनि हिन्दी नै बोल्थ्यो अलिअलि, के भएर आइस् भने, म टाउको दुख्यो, टाउको दुखेर म कामै गर्न सकिनँ, मेरो टाउको बिमार छ, म त सक्दिनँ साउदीमा काम गर्नु त भने मैले। त्यसो भनेपछि उसले ठिकै छ, त्यस्तो उयो गरौँ, उयो के अरे यसलाई केही पनि नभन्, रिसाउँछन्, रिसायो भने नराम्रो हुन्छ, केही नभन्, चुप्प लागेर बस भने। अनि त्यसपछि बसेँ अफिसमा 3 दिन 4 दिन बस्दाखेरि त्यस्तै मलाई अलिकति घराइसी टेन्सनले पनि होइन, घराइसी टेन्सनले पनि एक त अब त्यति सानो छोरो छोडेर गएको थिएँ मैले, नानी सानो छोडेर गएको थिएँ, 7 वर्ष लागेको मात्रै थियो, पुरा पुगेको थिएन। जति बेला पनि त्यही नानीको याद आउँथ्यो। सासूको साथमा छोडेर गएको थिएँ। मेरो श्रीमान पनि साउदी नै हुनुहुन्थ्यो होइन, त्यही साउदीमा भएको उता खर्च नपुग्नको कारणले गर्दा म पनि त्यस्तै अवस्थाले गर्दा आफ्नो घर व्यवहारको एउटा एउटा केही समस्या हुन्छ होइन, त्यही कारणले म पनि गएको बाहिर। जाँदा सासूको साथमा छोडेर गएको थिएँ। दिनै पछि नानी रोइराख्दाखेरि मलाई पनि कति बेला नेपाल जानु जस्तो हुन्थ्यो। मेरो घर पहिले यहाँनिर थियो, यो जुन यो घर बनाएको छ नि यहाँनिर मेरो यतिको घर पनि थिएन, मेरो एकदम भाटाको घर होइन, छानो चुइने त्यस्तो अवस्था थियो मेरो। अनि छोडेर म पल्लो घरतिर उयो गरेर आमा र नानी चाहिँ पल्लो घरमा बस्नुहुन्थ्यो। बस्दाखेरि नानी कति रुन्थ्यो होला, के अरे मेरो सामान सबै लिएर म मेरै घरमा जान्छु, म यहाँनिर बस्दै बस्दिनँ भनेर त्यस्तो भन्थ्यो अरे। कति त्यस्तो भन्दै रुँदै गर्थ्यो अरे नानी। अब फोनमा पनि कुरा गर्दा कहिलेकाहीँ मेरो ज्वाइँ आउनुहुन्थ्यो होइन, बहिनी ज्वाइँ आउनुहुन्थ्यो, आउँदाखेरि भिडियो कलमा कुरा गराइदिनु हुन्थ्यो। मैले मोबाइल पनि लुकाएर चलाएको थिएँ। अहिले त धेरै छुट छ, अब सिम पनि अहिले त कुवेत अफिसदेखि नै सिमहरू पनि दिएर पठाइदिन्छ अरे होइन, दिएर पठाइन्छ अरे, मोबाइल छैन भने सादा सेट दिन्छ अरे। तर पहिले त्यस्तो थिएन। मोबाइल पनि माग्दा माग्दा मैले त पहिलेको घरमा पनि जुन म 2 वर्ष काटेर आएँ नि, त्यति बेला पनि मैले मेरो छोरोको लागि भनेर जुन पहिलोचोटि सेलरी पाएँ, पाउँदाखेरि मैले मेरो छोरोको लागि पैसा पठाइँदाखेरि मैले उहाँको 5 डिनर दिएँ, कार्ड ल्याइदिएँ अनि मेरो छोरालाई फोन गर्ने भनेर। न फोनमा कार्डै लगाएर उसले मलाई लु आइज कुरा गर भन्छ, गरिनँ, मलाई साह्रै रिस उठ्यो। अनि मैले भने यदि तैँले कार्ड पनि ल्याइदिँदिनस्, पैसा पनि अनि दिँदिनस्, मलाई अफिस पुऱ्याइदियो भने नि त। भनेपछि त अब उसले जस्तै त बुढोलाई काम गर्ने हेरेर नदे पनि उसले बोलाउनु त पऱ्यो नि आपतमा त होइन।
घर मालिकले नराम्रो व्यवहार गरे भनेर अर्को घर परिवर्तन गर्न पनि सजिलो छैन। दलालले पनि अर्को घरमा काम लगाइदिन गाह्रो मान्छन्।
सुरुमा भिसा लगाए घरमा गएँ नि होइन, भिसा लगाए घरमा गएर त्यो घर मलाई मन परेन भने जति त्यो घरकोले पैसा तिरेको छ नि त्यो अफिसमा, त्यो पैसा सबै उनीहरूले फिर्ता दिन्छ त्यहाँनिर। यति फिर्ता दिएन भनेदेखि उनीहरूले त्यही पैसामा अर्को काम गर्ने उनीहरूलाई दिनुपर्छ। त्यस्तो हुँदै हुँदै जान्छ क्या। अब जस्तै अब अर्को आउँछ फेरि त्यो घर छोडेर होइन, त्यो घर छोडेर अब अर्को आउँछ फेरि मलाई लिनको लागि भनेर आउँछ भने उसले 1100 न 1300 कसो डलर तिर्नुपर्छ भनेर तिर्नुपर्छ। अनि त्यस्तै तिर्दै तिर्दै अब त्यहाँबाट पनि म भएन भने उनीहरूले फेरि त्यो पैसा पुरै फिर्ता पाउँछ। कोही यही नेपालमा पनि राम्रो छ, कोही नराम्रो छ, विदेशको ठाउँमा पनि त्यही हुन्छ, कोही राम्रो हुन्छ। अब जस्तै टिचरहरू भयो होइन, उनीहरूले भनेर सबै कुरा बुझेका हुन्छन्, उनीहरूले राम्रो पनि गर्छन्। मलाई दुईवटा घरमा राम्रो थियो, तर किन अब म पनि भर्खर नयाँ गएकोले गर्दा मलाई पनि एकदमै डर लाग्ने हुन्थ्यो कि, त्यही कारणले गर्दा म सरेँ। फेरि भएन, बच्चा हेर्नु पर्दाखेरि धेरै गाह्रो हो क्या। अर्काको बच्चा देख्दा आफ्नो बच्चा देखे जस्तै हुन्छ हुन त, तर बानी बेहोरा मिल्दैन। उनीहरूको त बच्चाहरू नगर भनेको कुरा हाम्रो त बरु यसो करायो, अलिक ठुलो स्वरले करायो भने उनीहरू चुप्प लाग्छन् नि, तर उहाँको बच्चाहरू अलिक ठुलो स्वरले करायो भने सिधै जान्छन् पोल सुनाउनलाई। अब केही कथमले बच्चालाई चोटपटक लाग्यो भने त्यस्तै घरको नबुझ्ने छन् भनेदेखि त्यो नानीलाई जसरी खुनाएको छ त्यो काम गर्न पनि त्यसरी नै गर्छन्। उहाँबाट आएपछि पनि अब यहाँ भाइ पनि त्यस्तै खस्यो होइन, एउटै भाइ थियो, एउटा भाइ खसेपछि त्यो धेरै सोच्दा सोच्दै मानसिक भयो। त्यही भएर दबाई मैले 1.5 वर्ष जस्तो मैले दबाई खाएर छोडेको। तैपनि अहिले पनि कहिलेकाहीँ त्यस्तो हुन्छ, तर एकदमै डर लाग्छ क्या, पसिना छुट्छ मलाई, डर लाग्छ, बोल्नै सक्दिनँ म, एकदम मुटु उयो हुने गर्छ क्या, त्यही कारणले गर्दा। तर छोड्न चाहिँ अहिले निकै भयो, त्यही 1.5 वर्ष जस्तो भयो मैले छोडेको दबाई। मान्छे यहाँनिर नेपालमा हुँदाखेरि मान्छे हामी बाहिर होइन खुलस्त गरेर हिँडेको डुलेको मान्छे हो, वहाँनिर विदेशको ठाउँमा गएर भित्रको भित्रै धेरै भनेको आफ्नो रुम किचन, खाना पुर्याउन पनि जान नपाउने, फोहोर फाल्न पनि जान नपाउने। अनि कतै अब यसो छोरा मान्छे बस्ने ठाउँमा सफा गर्न गयो भने बुढी सँगसँगै हुने। त्यस्तो भएपछि अनि कामै छैन भने बिहानदेखि बेलुकीसम्म रातैभरि 2 दिन 3 दिनसम्म पनि एउटै कोठामा बस्नुपर्ने, काम छैन भने पनि। उही आफूलाई खाना मन लाग्दा भोक लाग्यो भने पकाउने खाने गर्ने, नत्र त बुढी साउदी गएकी छ भनेदेखि कसैले केही कामै पनि नगराउने, बाहिर पनि जान नपाउने। त्यो भएकोले गर्दा चाहिँ धेरै तनाव पनि हुन्थ्यो, धेरै टेन्सन पनि लाग्थ्यो। यस्तो हुन्छ, म त नेपालमा यसरी बस्ने मान्छे, यसरी बस्न सक्दिनँ म। सासू हुनुहुन्थ्यो, ऊ मेरो देउरानीहरू थिए होइन, थिन त, तर आफ्नो आमा भए जस्तो छोराछोरीलाई कहिले पनि हुँदैन। छोराछोरीले आफ्नो आमाले जति छोराछोरीको भावना बुझेको छ अरूले बुझ्न सक्दैन त्यो। छोराको यहाँ त के अरे एउटा मोबाइल छ, अझै पनि त्यो मोबाइल छ। मैले त्यसमा मेरो छोरो बोलेको भिडियो गरेर लगेको थिएँ होइन, बोलेको भिडियो गरेर लगेको थिएँ। अनि त्यसपछि रेकर्ड गरेर पनि लगेको थिएँ, उसले गाना गाएकोहरू रेकर्ड गरेर तोते बोली बोल्थ्यो त्यति बेला त। अनि त्यो लगेको थिएँ, फोटो लगेको थिएँ, तर मोबाइल चाहिँ लुकाउँथेँ म, खालि देखाउँदिनँ थिएँ। त्यो जब भित्र पसेपछि सुतै त भनेर पसेपछि म त ब्ल्याङ्केट ओढो, त्यसपछि भित्रभित्र नानीको फोटो हेर्दै म रुँदै गर्थेँ, भोइस सुन। यो उसले खालि तुलसी आँगनमा रोपौँला भन्ने खालि गाना गाउँथ्यो कि, त्यही गानाहरू रेकर्ड गरेको थिएँ। हो त्यस्तो गाना रेकर्ड गरेकोले गर्दा त्यो सुन्दाखेरि पनि छोरो भेट्न पाइनँ, एकदमै टाढा छु म, कहिल्यै पुग्दिनँ भने जस्तो लाग्थ्यो क्या म। अब कमाइ मेरो श्रीमानको थिएन त्यति बेला होइन, थोरै थियो कमाइ त्यति बेला। फेरि म धेरै बिमारी पनि भएको कारणले गर्दा पैसा बस्दैन थियो। यस्तो अनेक थोक छोरी मान्छे हो होइन, बिमार त अनेक थोकै हुन्छ क्या, अब कति थोक हुन्छ नि, एउटा मात्रै भनेर उयो हुँदैन, साध्य हुँदैन। त्यही भएर बिमार धेरै थोक हुन्थ्यो। अनि त्यो कारणले गर्दा पहिले मुटुको बिमार पनि भन्यो, मुटुको बिमार पनि भनेकोले धेरै पैसा खर्च भयो। अनि मुटुको बिमार भन्दा भन्दै दबाई खाँदा खाँदै लास्टमा अब त मानसिक भन्यो, फेरि मानसिकको खाँदा खाँदै अहिले छोडेको छ। अहिले चाहिँ दबाई त्यस्तो गर्नु परेको छैन होइन। अनि अब श्रीमान जानुभएको थियो त्यति बेला पनि अब त्यही कति भने 800 रुपियाँ मात्रै थियो सेलरी। अब त्यसमा आफूले खानु पर्यो, बस्नु पर्यो होइन, फोन खर्च पनि गर्नै पर्यो, कहिलेकाहीँ फोन पनि गर्नु पर्यो घरमा, गर्दाखेरि बच्दैन थियो उसँग पैसा। हाम्रो अवस्था पनि त्यति बेला बिहान के खाउँ बेलुका के खाउँ भन्ने उयो थियो क्या, त्यही भएकोले गर्दा राम्रो थिएन। त्यही भएर अब त्यस्तो भएको कारणले गर्दा म पनि अब बाहिर गएको। सुरुमा भन्नुभयो नजाऊ पर्दैन भन्नुभयो होइन, अनि पछाडि फेरि के सोच लाग्यो, बाबा उसलाई पनि यसो कतै गयो भने उसले पनि देख हेर्छ होइन, संसार हेर्छ, कस्तो छ भनेर बुझ्छ, दुःख बुझ्छ भन्ने सोच भएर होला होइन, लु ठिकै छ नि त 2 वर्षको लागि जाऊ भन्नुभयो। त्यसपछि गएँ, त्यसपछि गएपछि अब अहिले दुवैजना घरैमा छौँ। बुवाले अब राति हुँदी होइन, राति आयो, आमा छुट्टिएर बस्नुभएको थियो, आयो राति आयो। धेरै कुट्नुहुन्थ्यो बुवाले, हामी सानो सानो थियौँ, धेरै कुट्नुहुन्थ्यो। आउने सिस्नो पानी चोप्दै कुट्दै कुट्दै गर्ने, धेरै नराम्रो व्यवहारहरू गर्ने, धेरै आँखा लाउने गर्नुहुन्थ्यो। त्यो कारणले गर्दा हाम्रो आमाले बस्नै नसकेर छोडिदिनु भयो। आमा पहिले नै जानुभएको, धेरै पहिले जानुभएको। गएर 3 वर्ष बसेर आएर साउदी बस्नुभयो सुरुचोटि, अनि त्यसपछि आएर त्यसपछि कुवेतको कुवेतै हुनुहुन्छ। दिदी गएर 6 वर्ष बसेर आएपछि अनि म पनि गएको, कस्तो हुँदो रहेछ भन्ने सोच भएर अब एक त घरको आर्थिक अवस्थाको कारणले गर्दा म पनि गएँ बसेँ आएँ। मेरो आमाले बाहिर बसेर पनि धेरै प्रगति गर्नुभयो, बाहिर बसेर पनि त विदेशको पैसाले धेरै प्रगति गर्नुभयो। मेरो आमासँग गर्न एउटा घरसम्म पनि थिएन मेरो आमासँग, भाडामा बस्थ्यौँ हामी त्यति बेला। तर हाम्रो आमाले गएर घर गयो, त्यसरी बाहिर गएर पनि त्यति वर्ष बस्दाखेरि मेरो आमाले अहिले 1.5 कट्ठा घडेरी मात्रै जोड्नु भएको छ। अहिले यस्तै घर बनाउनु भएको छ। मेरो आमाले गएर पनि बाहिर गएर पनि प्रगति धेरै गर्नुभएको छ। विदेश गएर दुःख गरे अनुसार त्यो पैसालाई सही ठाउँमा लाउनु पनि भएको छ।